नेपाली कल्चरको धुमधामसँग विवाह गराउने हो कि अझ त बढी त मम्मीलाई चाहना होला होइन, छोराको धुमधाम कस्तो विवाह हुन्छ अब?
अभियसली त्यो चाहना त हुन्छ नै। अहिलेको मायालाई यो माया भन्दैन मैले, किनकि अहिले भनेको त उसले पनि अब गाडी घोडा अब चलाउने खाने हिँड्ने होइन, बल पैसा छ यताउता छ, त्यो मायालाई माया भन्दैन।
फ्युचर त कसले देखाएको छ, कतिको यहाँ 15-20 वर्ष सम्बन्ध त चैट भएको छन्।
तपाईँलाई चाहिँ कतिको इच्छा छ यो नेपाली कल्चरमा उहाँलाई साडी लगाइदिएर त्यो मण्डप घुमाएर विवाह गराइदिने?
घरमा आइसकेर कति वर्ष एउटा बुहारी भनेर एउटा हामीले एउटा सुम्पेको बुहारी त हुन सक्दैन भनेपछि अहिले यिनीहरू एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बसेको छन्, त्यो त भविष्यको हातमै छ होला।
अब हाम्रो त भर्खर 2 वर्ष पुग्दैछ, त्यसमाथि पनि कति कुरा र सम्झौता पनि हुन्छ हाम्रो होइन। र अब अहिले इनर्जी हाई छ दुईजनाको, माया यस्तो छ होइन। अब हेरौँ अब कहिलेसम्म यस्तो रहिरहन्छ। अब यसो खुकुलो हुने बित्तिकै अब सक्यो, फिनिस।
र यो ट्याटु छातीमा INRI लेख्नु भएको छ, यसको फुल फर्म के रहेछ खासमा?
सबै ट्याटु भनेको अब
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
एकजना मान्छे मिस भयो भनेर धेरै दर्शकले भन्दै हुनुहुन्थ्यो, तपाईँको म्याम हुन त श्रीमती बनाइसक्नु भएको हो कि प्रेमिका हो? हामी चाहिँ भनौँ न हजुरको म्याम चाहिँ आउनु भएन नि, यहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले उहाँ आफ्नो काममा हुनुहुन्छ, नेपालमा पोखरामा हुनुहुन्छ। यहाँ हुनुहुन्थ्यो भने त लिएर आइन्थ्यो, अब इन्ट्रेस्ट गर्छ, सबै कुराहरू बुझ्न खोज्छ, नबुझे पनि।
लिएर आउनुहुन्थ्यो।
सो तर अहिले पोखरामा भएको भएर चाहिँ ल्याउन पाइएन। फेरि आउने अब कुनै मुभीहरू छ भने चाहिँ पक्कै लिएर आउनेछु।
हजुर बिहे गरिसक्नु भएको हो कि नि होइन, के हो खासमा? मलाई थाहा नभएको कि।
होइन, बिहे होइन, हामी लिभिङ टुगेदर भन्ने एउटा शब्द रहेछ, त्यस्तै त्यस्तै होला।
ठिक छ। जस्तो एउटा के भन्छ, उहाँ त विदेशी कल्चरबाट हुर्किनु भएको, तपाईँ यहाँको भनेपछि नेपाली कल्चरको धुमधामसँग विवाह गराउने हो कि अझ त बढी त मम्मीलाई चाहना होला होइन, छोराको धुमधाम कस्तो विवाह हुन्छ अब?
अभियसली त्यो चाहना त हुन्छ नै, तर जे होस् जिन्दगी भनेको आफूले सोचे जस्तो र आफूले सोचेको जिन्दगी भन्दा आफूले भोगेको जिन्दगी अलग्गै पाएँ मैले। त्यही कारणले गर्दा आफैले धुमधाम गर्ने यस्तो गर्थेँ, जे सोच्थेँ नि त्यो होइन रहेछ भनेर अब छोराहरूले जे गर्छन् त्यसैमा मैले एकदम मजाले एक्सेप्ट गर्छु, त्यही स्वीकार्छु। मेरो इच्छा चाहना भन्दा पनि छोराहरूको अब आफ्नो सन्तानको चाहना, आफ्नो जिन्दगी कहाँ के भयो कस्तो भयो भन्दा पनि मेरो छोराहरूलाई भनेको जस्तो बनाउँछु, मेरो छोरालाई मैले भनेको ठाउँमा पुऱ्याउँछु भनेर मैले त्यो मेरो जिन्दगी के भयो भन्ने गुनासो पनि गरिनँ। त्यही भएर अब मेरो छोराहरूको जो इच्छा छ त्यही नै मेरो, त्यही हो।
त्यो तपाईँलाई चाहिँ कतिको इच्छा छ यो नेपाली कल्चरमा उहाँलाई साडी लगाइदिएर त्यो मण्डप घुमाएर विवाह गराइदिने क्या?
अब इच्छा त हुन्छ होइन, तर अब हेरौँ सेतो कालो कतिको मिल्छ होइन। सेतो कालोको पनि त मिल्नु पऱ्यो नि त, सबै सोचाइ, चाहना, इच्छा। अब चाहना इच्छा बमोजिम त म जान भएन, विपरीत ट्याक्कै। अब उसको पनि चाहना हुनु पऱ्यो, मेरो पनि चाहना हुनु पऱ्यो। अब बिस्तारै थाहा होला आउने दिनमा।
अडियन्सकै कुराकानी गर्ने हो भने त कतिपयले त डोनाले बिहे चाहिँ गर्दैनन् भन्ने पनि देखिन्छ, कतिपय लेख्दा रहेछन् मान्छेहरूले होइन, त्यो त उहाँलाई के भन्नुहुन्छ?
अब त्यो त अब फ्युचर त कसले देखाएको छ, कतिको यहाँ 15-20 वर्ष सम्बन्ध त चैट भएको छन्। अब हाम्रो त भर्खर 2 वर्ष पुग्दैछ, त्यसमाथि पनि कति कुरा र सम्झौता पनि हुन्छ हाम्रो होइन। अब हामी नेपाली नेपाली त कति कुरामा गाह्रो छ भनेपछि अब हामी त धेरै फरक छौँ होइन। काट्यो भने रगत चाहिँ एउटै आउला, तर धेरै कुराहरू फरक छन्। त्यही भएर अब कति कुराहरू कम्प्रोमाइज पनि होला हाम्रो दुई बिच। अब आउने दिनमा यो कुराहरू वर्क गर्छ गर्दैन पनि थाहा छैन, तर अब अहिले इनर्जी हाई छ दुईजनाको, माया यस्तो छ होइन। अब हेरौँ अब कहिलेसम्म यस्तो रहिरहन्छ। अब यसो खुकुलो हुने बित्तिकै अब सक्यो, फिनिस।
यो विदेशी नागरिकसँग एउटा मन जोड्नको लागि कति गाह्रो भएको थियो सुरुमा, अलिक कति गाह्रो हुँदो रहेछ, किनकि कल्चर हरेक कुराहरू डिफ्रेन्ट हुन्छ नि त हाम्रो होइन।
अब गाह्रो त अभियसली अब यहाँ नेपाली केटी पट्याउनु त गाह्रो छ, अब त्यसमाथि नर्वेको युरोपियन, अब नेपालीले अब आफै इमेजिन गर्नु कति गाह्रो होला होइन। भलै तपाईँहरूलाई धेरै पर्सनल कुराहरू उसको थाहा छैन होला, फ्यामिली ब्याकग्राउन्ड कस्तो होला, कस्तो ब्याकग्राउन्डबाट आयो होला भन्ने कुरा। अब यति बुझ्नुहोस् कि नर्वेको केटी जे भए पनि पट्याएको त हो नि चक्लेटी बोयले, तर गाह्रो त अभियसली गाह्रो थियो, सङ्घर्ष थियो होइन। तर पनि अब भयो, अब यो के भन्छ अरे, एउटा देखेको होइन लेखेको पाइन्छ, रोजेको होइन के टाइपको छ नि, हो मेरो भाग्यमा लेखाएको थियो होला, अब त्यो कनेक्सन पनि भयो होइन। अहिलेसम्म राम्रै छ। अब हेरौँ यो इनर्जी कतिसम्म लम्बी।
हुन त कतिपय अन्तर्वार्ता एक दुईवटा अन्तर्वार्ता भन्नुभएको छ होला तपाईँको रिलेसनको विषयमा, त्यो अहिले भन्दा हुनुहुन्थ्यो होइन, पट्याउन गाह्रो थियो भन्ने कुरा होइन, हो नि, एउटा पुरुषले महिलालाई त्यो आफ्नो माया देखाउन, माया जालमा पार्नलाई गाह्रो छ भने जस्तो थोरै एक दुई लाइनमा भन्न मिल्छ, कहाँ भेट्नु भएको थियो, कसरी जुरेको थियो?
होइन, म फुटबल खेल्ने टाइममा पोखरामा एकचोटि भेट भयो हो, तर त्यति बेला बोलिएन, हामी ग्रुप ग्रुपमा भेट भएको थियो। अब कोइन्सिडेन्स है त्यो चाहिँ, अब कता कता क्याफेतिर, अनि याद चाहिँ थियो एकअर्काको अनुहार, सायद त्यो सबै एरेन्जमेन्ट थियो होला माथिबाटै। अनि पछि हामी एउटा क्लबमा प्रोग्राम थियो क्याटवक भन्नेमा पोखरा, अनि त्यहाँबाट चाहिँ अनि हाई हेलो भयो। त्यसपछि अब ममा पनि केही थियो होला कला भन्ने कुराहरू होइन, नेपालीमा हुन्छ नि त कोही कोहीसँग त, अब घुमाइयो फिराइयो, अब पछि अहिले आफ्नो बनाइयो
र अब जस्तो उहाँ नर्वेको हुनुहुन्छ, तपाईँ यहाँको हुनुहुन्छ, कतिपयले चाहिँ नर्वे नै जान्छन् अब डोना भन्ने कुरा पनि गर्छ तपाईँका फ्यानहरूले होइन, उतै गएर सेटल हुने होला, उतै बस्ने होला, उतै रमाउने होला, परिवारबाट अलिक टाढा हुने होला यो परिवारबाट भन्ने पनि छन्। के तपाईँ जानुहुन्न होइन बाहिर?
होइन। धेरैलाई डोनाले फ्यामिलीलाई कतिको प्रायोरिटी दिन्छ, फ्यामिली डोनाको लागि के हो भन्ने पनि थाहा छ। सो त्यस्तो हुँदैन। अब यहीँ यत्रो वर्ष जन्मियो, हुर्कियो, दुःख गरियो, यहाँसम्म आइपुग्यो, अब नर्वे गएर भाँसिनको लागि त यत्रो दुःख गरे होइन होला। अब जे छ जस्तो छ चलेको छ, अब आउने दिनमा पनि आशा छ यसरी नै राम्रै भइरहेको छ, चलिरहन्छ। तर म चाहिँ एकदम नेपाल प्रेमी हो, नेपालको माटोसँग मेरो एकदम लगाव छ र मेरो परिवारसँग, त्यसकारण उतै भाँसिने भन्ने कुराहरू चाहिँ अलिकति मलाई चाहिँ मेरो तर्फबाट चाहिँ अलिक असम्भव जस्तो लाग्छ। अब घुम्न जाने, यसो देश हेर्न जाने भन्ने कुरा त छुट्टै हो, तर नेपाली हो, नेपालमै बस्ने हो, गर्ने हो, खाने हो, परिवारसँगै जे जस्तो छ। म त त्यसो सिद्धान्त बोकेको मान्छे। अब सोच्न पाउनुहुन्छ, अब जाला नर्वे जाला, गर्ला कमाउला, यो लाइफ बनाउला, त्यो बनाउला, सोच्न पाउनुहुन्छ, तर अब आफ्नो आफैसँग छ।
अब हुन त उमेरले कुनै पनि फरक पार्दैन, तपाईँहरूको उमेर अन्तर को अगाडि रहेछ? धेरैले त्यो पनि भन्नुहुन्छ, तपाईँ नै जेठो त।
अब म उनीहरू त अब 16-17 वर्षमै उनीहरू त कस्तो मभन्दा होइन एजेड, हामीभन्दा एजेड देख्छ होइन, भनेपछि उनीहरूको अब खुवाइ नै अब होइन, अब खुवाइ नै अब के के होला। अब हामी अब जन्मेदेखि अब दाल भात तरकारी खाएर हुर्किया मान्छे, अब त्यही हो, अब गेडे गेडे यसो हट्टाकट्टा यसो देखिने मात्रै हो। अब उनीहरूको त अब खुवाइ नै के के हो के के हर्लक्क झक्रक्क हुन्छ होइन। त्यो भएर पनि उसलाई पनि मभन्दा एजेड चाहिँ कन्फर्म देखिया हो, तर रियलमा भन्नुपर्दा मभन्दा चाहिँ सानै हो।
अब मम्मीले त भन्नुभयो छोराको जे चाहना हो जे गर्छन् हामी त्यही हो। बाबाको चाहिँ के हो घरमा? कतिपय कि मम्मी नमान्ने कि बाबा नमान्ने हुन्छ कि धेरैको? बाबा पनि स्वीकृत हुनुहुन्छ कि हजुर कुरामा कि बाबा एन्टी हुनुहुन्छ?
अब मैले भने नि कति कुराहरू अब कम्प्रोमाइज गर्नुपर्छ होइन, अब गाह्रो त अभियसली होइन। अब हामी भात खाएर हुर्केको मान्छे, उनीहरू ब्रेड खाएर हुर्केका मान्छे, फरक यहीँ भइसक्यो होइन। धेरै कुराहरू अब नेपाली बुझ्नमा, नेपाली कल्चर, नेपाली ट्रेडिसन, अब सबै परम्परा रीतिरिवाज सबै बुझ्न त गाह्रो छ नि त उसलाई पनि। अनि होइन दुवैलाई गाह्रो छ। अनि घरमा चाहिँ अब जे छ प्रेजेन्समा बाँचिरहेको छौ, अब प्रेजेन्स गिफ्ट हो, अब भोलि देखाएको छैन के हुन्छ, अब हिजोको दिनलाई सम्झेर रुने कुरा भएन। अब बाबा पनि आमा अब भेट हुँदा खै अब रमाइलो इन्जोय, हाँसेका छौँ, नाचेका छौँ, घुमेका छौँ होइन, अब चुट्किलाहरू पनि हानेका छौँ, कहिले छाडा हानेका छौँ, कहिले राम्रो हानेका छौँ। अब लाइफ यस्तै हो क्या, मिक्स म्याक्स। यो मिक्स म्याक्स भयो भने मजा आउँछ, रमाइलो।
जो जिन्दगी रमाइलो हुनुपर्छ, बोरिङ हुनु हुँदैन भन्ने कुरा हो।
मेन कुरा सम्बन्ध भनेर जुन सोध्नुभयो नि, मलाई चाहिँ यस्तो लाग्छ सम्बन्ध भनेको चाहिँ अब स्वार्थ लुकेको, स्वार्थ नभएको हुनुपर्छ। त्यहाँ स्वार्थ भएन भने बल्ल यिनीहरूको अब ऊ हुन्छ कि होइन भने त अब अहिलेको मायालाई यो माया भन्दैन मैले, किनकि अहिले भनेको त उसले पनि अब गाडी घोडा अब चलाउने, खाने, हिँड्ने होइन, बल पैसा छ यताउता छ, त्यो मायालाई माया भन्दैन। माया त जति बेला ऊ अशक्त हुन्छ, उसँग केही हुँदैन, उसको अवस्थालाई स्वीकार्छ र उसको गरिबीपन हुँदा पनि उसले स्वीकार्छ र आफ्नो अब यस्तो यस्तो अब के अब हुन्छ नि अहिलेको त्यो अब जस्तै जस्तो चुनौतीहरू, जस्तै म पनि एउटा बच्चाहरू नजन्मिनेसम्म म पनि अन्यलमा थिएँ, जब बच्चा जन्मियो नि त्यसपछि बल्ल मैले आफ्नो आफैलाई कति खुसी भएँ, कति के भयो, कति घाटा कति नाफा नभएर मेरो छोराहरूको लागि पनि त्यस्तो हुनु पऱ्यो कि। जस्तै अहिले त मलाई कता कता डर पनि लाग्छ कि मेरो छोराले के अरे अमेरिका नै कतै अफ्रिका नै कतै के पो लिने हो कि जस्तो लागेर आजभोलि त मलाई कता कता त्यो पनि एउटा डर त्रास पनि लाग्छ खै के हो। अब यो छोरा अब गर्लफ्रेन्ड हो, अब हुन त सबैले एउटा आमा भएर पनि तपाईँलाई के अरे आफ्नो छोराले बिहे गरेको के भनेर थाहा छैन भन्नुहुन्छ, मलाई थाहा छैन। जसले पब्लिकमा देख्नु भएको छ नि जुन चुम्बाचाटी गर्नुहुन्छ छोरा उनीहरूले त्यही देखेको छु। यता जे होस् एउटा नियम अनुसार मैले बिहे गर्छु भनेर भित्राउने यता चाहिँ गरेको छैनन्। तर भोलिको दिन त अब घरमा आइसकेको, अब भनौँ न घरमा आइसकेर कति वर्ष एउटा बुहारी भनेर एउटा हामीले एउटा सुम्पेको बुहारी त हुन सक्दैन भनेपछि अहिले यिनीहरू एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बसेको छन्, त्यो त भविष्यको हातमै छ होला। भोलिले नै बताउँछ।
जे होस् छोराले जे गर्नुहुन्छ तपाईँहरू त्यसमा सहमत हो, खुसी हो भन्नुभएको छ तपाईँले होइन?
खुसी भन्दा पनि यस्तो हो, स्टार्टिङमा त जो पनि खुसी हुन्छ, तर स्टार्टिङ लास्टिङ राम्रोसँग जानु पऱ्यो के त्यस्तो लाग्छ। अब हरेक चुनौतीहरूलाई एउटा समाधान गर्नु सक्नु पऱ्यो। जति हुरी बतास आँधी बेरी जो आउँछ नि, जुन अवस्था आउँछ, जस्तो यस्तो हो। अब त्यहाँनिर हामी बुढाबुढी जस्तै को अब जस्तै अब हामी बुढाबुढीमा पनि अब सुरुमा त बिहे गऱ्यो, उसको आचरण उसको बानी बेहोरा मलाई थाहा हुँदैन, उहाँको मलाई थाहा हुँदैन। जब हामीले भोगिसकेपछि थाहा हुने कि भोगिसकेपछि यो बिहे भन्ने कुरा पनि चाहे लभ म्यारिज होस् चाहे एरेन्ज म्यारिज होस्, तर यो चाहिँ एउटा चिट्ठा रहेछ कि बिहे गरिसकेपछि बल्ल थाहा पाउने एक अर्काको आचरण। अब त्यति बेला थाहा पाएर के गर्नु, जस्तो भए पनि जे भए पनि जे होस् त्यो अब त्योसँग गुनासो नभएर अब एउटा भनौँ न जति चुनौती आँधी बेरी जसोसुकै आए पनि एउटा समाधान गर्ने चुनौतीहरूसँग लड्दै सक्सेस भइयो भने त्यो सम्बन्ध अब त्यहाँनिर दियो रह्यो होइन, दिगो रहन्छ, होइन भने त फेरि त्यो फिनिस। अहिलेको सम्बन्ध त झन् यस्तो छ कि पार फेरि चाहिँ त्यही मेरो मैले सानो सोसाइटीमा बसेको छु, त्यहाँनिर पनि देखिरहेको छु कि ठुलो झैँ झगडा पनि के गर्नु हुँदैन। त केटा मान्छे केटी मान्छे तँभन्दा म के कम, केही कुरामा त कमसेकम आगो पानी त हुनुपर्छ नि, त्यो चाहिँ छैन अहिलेको उसमा।
हजुरले भन्नु खोजेको
किनकि अहिले धेरै सायद मैले चाहिँ गलत समयमा छोराहरू पाएँ जस्तो लाग्छ। पहिला चाहिँ छोरीहरूलाई एउटा ऊ भनौँ न एउटा के भन्छ अरे एउटा ऊ थियो कि अहिले छोराहरूलाई चाहिँ धेरै गाह्रो भएको लाग्छ अहिले, किन नारी हक अधिकार छ धेरै।
ओके राम्रो होस्। अब डोनाजी तपाईँको शरीरमा हरेक कुरा कालै देखिरहेको छु क्या मैले।
ए कालो
तपाईँले प्रायः तपाईँको फोटोहरू म ब्लगहरू हेर्दाखेरि पनि प्रायः तपाईँ बाहिर यस्तै गेटअपमा हिँड्दाखेरि तपाईँको फेभरेट कलर ब्ल्याक पक्कै थाहा भइहाल्छ होइन, चस्मादेखि सुजसम्म जाँदाखेरि।
हो
अनि तपाईँको अब ट्याटु त कालो हुने नै भयो।
हो
पहिला यो ब्ल्याक कलरको राज भनिदिनुहोस् त, तपाईँ एकदमै ब्ल्याक लभर अथवा ब्ल्याक ड्रेस लभर के हो?
होइन, ब्ल्याक त अब सबैको फेभरेट नै होला। अनि मलाई पनि ब्ल्याक चाहिँ मनपर्छ, ब्ल्याक वाइट, अनि अलिकति बढी चाहिँ ब्ल्याक। ब्ल्याकमा चाहिँ अलिक पावर छ जस्तो लाग्छ क्या। मान्छे कालो, कपडा कालो, सोच चाहिँ कालो हुनु भएन।
र यो ट्याटु छातीमा INRI लेख्नु भएको छ, यसको फुल फर्म के रहेछ खासमा?
सबै ट्याटु भनेको अब गड अफ गड, म अलिकति गडलाई बढी मान्ने भएर चाहिँ गड अफ गड भनेर चाहिँ गड अफ गडलाई चाहिँ प्रेज गरेको होइन।
अलिक धेरै नै छ है तपाईँको ट्याटु।
मेरो हातहरूमा अब यता यता होइन, खुट्टाहरूमा अलिक मलाई ट्याटु लभर पनि हो, अलिक मनपर्छ।
यहाँ म पनि छु,
यहाँ मम्मीको
ए म पनि छु नि।
मम्मी हो, यो कल्चरल ड्रेसमा मगर ड्रेसमा गराइएको होइन, मम्मी पनि हुनुहुन्छ।
ए
अब यहाँ
त्यो भन्ने चाहिँ मम्मीको चित्र त्यहाँनिर राख्नु भएको छ, त्यो INRI के हो यो खासमा?
यो गड अफ गड जे छ, जहाँ छु, जे गर्दैछु, सबै उपरवालेको हात छ। त्यही भएर यो INRI भनेको चाहिँ उपरवालेलाई मैले प्रेज गरेको क्या।
ओके लास्ट समय दिनुभयो, thank you so much. र तपाईँहरूलाई यसै गरी फिल्म एउटा प्रश्न छुटेछ, फिल्मको रिभ्यू दिन आउनुभयो,
हजुर होइन, सुरुमा त यो दुइटा
दुईवटा प्रश्न भनेको तपाईँको 2 दुना 4 दुना 8 हुँदै गयो। किन मैले भनेको तपाईँ म्युजिक भिडियोमा देखिनुभयो, अस्ति भर्खर दसैँमा निकै हिट भयो, हेमन्त शर्माले गाउनुभएको दसैँको अहिलेको दसैँको सबभन्दा हिट गीतै तपाईँ नाचेको गीत छ, त्यो एउटा राम्रो कुरा भयो। फिल्मको रिभ्यू दिन आउनुभएको छ, अब तपाईँ फिल्ममा पनि खेल्ने हो कि भन्ने प्रश्न त गर्नु पऱ्यो यो फिल्मको कार्यक्रममा आइरहँदाखेरि।
होइन, फिल्ममा खेल्ने इच्छा त अब तपाईँलाई पनि होला, मलाई पनि होला होइन। अब कसलाई हुँदैन आफूलाई यसो ठुलो पर्दामा हेर्ने होइन, पाएसम्म हान्ने हो जिन्दगीमा के छ र कुरा। एकजना अब यहाँ फेरि अब ए यो डोना हावा गफ हान्यो फुर्ती लाग्यो भन्ने होला होइन। एकजना
आउँदो कुरा नभन्दा हुन्छ हौ।
राम्रै डिरेक्टर साहबसँग चाहिँ कुरा भइरहेछ। अब मलाई सुहाउने सुट गर्ने, मेरो आफ्नो क्यारेक्टर जे छ, मेरो नेचर जस्तो छ त्यसैलाई सुट गर्ने टाइपको चाहिँ कुरा चाहिँ भइरहेछ। अब मलाई थाहा छैन फेरि ए यो विषयमा म यो मेरो जनर पनि होइन, तर उहाँले ममा के देख्नुभयो होला, सो कुरा चाहिँ राख्नु भएको थियो। अब आउने दिनमा अब पाएसम्म चाहिँ हान्नुपर्छ।
ओके, ल शुभकामना तपाईँलाई त्यो पनि। Thank you so much दुवैजनालाई। Thank you.
चतर चतर।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।